हस्, धन्यवाद पत्रकार मित्रहरूलाई। ज्वालामुखी गाउँपालिकाले यो विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना भाइरस रोकथामका लागि अहिलेसम्म गरेका कामहरूको विषयमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। हामीले सर्वप्रथम यो चीनबाट सुरुवात भएको यो भाइरस चीनमा अत्याधिक मात्रामा त्यो फैलिएको बेलामा हामीले हाम्रो गाउँपालिकाको नियमित कार्य अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रमहरू हामी गर्दै थियौँ। त्यो सार्वजनिक सुनवाई कार्यक्रम मार्फत पनि यसका देखा परिने लक्षणहरू र अपनाउनु पर्ने सावधानीहरूका विषयमा हामीले त्यतिखेर नै जनतालाई सुसूचित गर्ने काम गरियो। विदेशबाट हाम्रो ज्वालामुखी गाउँपालिका भित्राउनु भएको छ। सो अन्तर्गत 55 जना मित्र राष्ट्र भारतबाट र 4 जना अन्य तेस्रो मुलुकबाट भित्राउनु भएको छ।
रेकर्ड गरिराख्नु मोबाइल,
उहाँहरूसँग हामीले सम्पर्क गरेका छौँ।
त्यो मोबाइल छ त्यता, मोबाइल त्यो रेकर्ड भइरहेको छ, लिइराख्नु।
अब हामीलाई जानकारी भएसम्म उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ। त्यसै गरी हामीसँग दुईवटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई छन्। एउटा 1 2 3 वडालाई चाहिँ लक्षित गरेर मैदीमा बस्छ, एउटा 4 5 6 7 वडालाई लक्षित गरेर चाहिँ गाउँपालिका केन्द्रमा रहन्छ। त्यसै गरी हामीले 70वटा क्वारेन्टाइन बेडको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसै गरी यो स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, एम्बुलेन्स चालक र मेडिकल पसल गरेर बस्ने मेडिकल सञ्चालकलाई समेत मध्यनजर गरेर हामीले गाउँपालिकाले चाहिँ 50वटा पिपी सेट खरिद गरेका छौँ। त्यसै गरी एकजना डाक्टर रोजन अधिकारी भन्ने डाक्टर साहबले 10 सेट उपलब्ध गराउनु भएको छ। शान्ति नेपाल भन्ने गैर सरकारी संस्थाले 7 सेट गरेर हामीसँग 55 सेट पिपी सेटको हामीले व्यवस्थापन गरेका छौँ। परामर्शका लागि यो क्वारेन्टाइन चाहिँ काउन्सिलिङका लागि हामीले 3 ठाउँमा डेस्क खडा गरेका छौँ। एउटा हुलाक भन्ज्याङ, एउटा दोबानटार र एउटा तपाईँको चाहिँ खरीको बुङकोट घाट। र अलि बढी मानव चाप हुने र सवारी साधन पनि अलि बढी आवागमन हुने ठाउँमा हामीले त्यसलाई बन्द पनि गरेका छौँ। अत्यावश्यक सवारी साधनभन्दा अरूले चल्न नदिनका लागि स्थानीय सुरक्षा निकायलाई हामीले त्यो आग्रह गरेका छौँ। त्यसै गरी खाद्यान्नको अवस्था अहिले हाम्रो गाउँपालिकामा सामान्य अवस्थामै छ, खाद्यान्न सङ्कट परेको छैन। र यो वडा नम्बर 6 को केही व्यक्तिहरूमा अलिकति समस्या देखिएकाले वडा नम्बर 6 मा हिजो वडाज्यूले कति 9-10 जनालाई त्यो वितरण गर्ने काम गर्नुभयो, लगभग 2 दर्जन जतिलाई। र त्यसै गरी यो गाउँपालिकामा कार्यरत मजदुरहरू यो वडा नम्बर 7 को माथिल्लो रामपुर भन्ने स्थानमा 16 जना व्यक्तिहरू हुनुहुँदो रहेछ। उहाँहरू बर्दिया जिल्लाको, उहाँहरू सम्पर्कमा आउनुभएको छ, हाम्रो व्यवस्थापन गर्नु पर्यो भन्नुभएको छ। र अब मैले प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गर्दाखेरि स्थानीय तहले नै व्यवस्थापन गर्ने हो भन्ने उहाँले मलाई जानकारी दिनुभयो। त्यसै गरी वडा नम्बर 1 मा 12 जिल्लाका 13-14 जना व्यक्तिहरू हुनुहुन्छन् भन्ने जानकारीमा आएको छ। हामीले आजै अब यसरी यो चाहिँ बाहिरबाट आएर बसेका मजदुरहरूको चाहिँ समस्या के छ भनेर बुझ्नको लागि 7वटै वडामा हामीले आज त्यो विवरण सङ्कलन गरेर पठाउनु भनेर हामीले सर्कुलर गरेका छौँ। त्यसै गरी ज्वालामुखी गाउँपालिकाको 7वटै मुख्य बजार क्षेत्रहरूलाई आधार मानेर हामीले विषादी छर्कने काम गरेका छौँ। अन्य थप रोगहरू नफैलियोस्, सङ्क्रमण नआओस् भनेर त्यो चाहिँ अब कोरोना भाइरससँग सम्बन्धित होला अथवा नहोला, अन्य महामारीहरू पनि नफैलियोस् भन्ने हेतुले। त्यसै गरी अब गाउँटोल बस्तीमा त्यो विषादी छर्कनका लागि हामीले वडा कार्यालयमा सम्बन्धित सबै सामानको व्यवस्थापन गरेका छौँ। हामीसँग विपद व्यवस्थापन समितिमा लगभग 29 लाख रुपियाँ पैसा हाम्रो कोषमा छ। अहिले तत्काल हामीले कुनै पनि काम गर्नुपर्दाखेरि त्यही कोषबाट खर्च गर्ने गरेर हामीले निर्णय गरेका छौँ। त्यसै गरी प्रदेश सरकारले हिजो मात्रै यो विपद व्यवस्थापनका लागि भनेर यो विशेष गरेर कोरोना भाइरस सङ्क्रमणसँग सम्बन्धित रह्यो त्यो सोही क्षेत्रमा खर्च गर्ने गरेर सरसर्तमा रु 10 लाख रुपियाँ पैसा फेरि हाम्रो स्थानीय सरकारलाई चाहिँ उपलब्ध गराएको छ। र विशेष गरेर हामीले चाहे त्यो सामूहिक होस् चाहे त्यो एकल होस्, हामी सबै जनप्रतिनिधिहरू, हाम्रो कर्मचारी मित्रहरू, स्वास्थ्यमा रहनुभएका स्वास्थ्य संयोजक लगायत कर्मचारी साथीहरू र सुरक्षाकर्मी र गाउँमा ज्वालामुखी गाउँपालिकाभित्र काम गर्ने सामाजिक सङ्घ संस्थाहरूलाई हामीले एकल अथवा चाहिँ सामूहिक हामीले यो जनचेतना फैलाउने र सामान्यतया न्यूनतम यति काम चाहिँ गर्नुहोस् जस्तो मैले अहिले निवेदन गरेँ। साबुन पानीले हात धुने, कोरोनाको लक्षण देखा परेका मान्छेहरूलाई चाहिँ स्वास्थ्य संस्थामा पुर्याउने, त्यसका लागि हामीले एम्बुलेन्स स्ट्यान्ड बाई राखेका छौँ। र ज्वालामुखी गाउँपालिकाको तर्फबाट हामीले सबै चाहिँ गाउँपालिकावासी बाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म पुनः एकपटक आग्रह पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, न्यूनतम यहाँहरूले साबुन पानीले पटक पटक हात धुने काम गरिदिनु होला। घरबाट बाहिर अत्यावश्यक काममा भन्दा बाहिर ननिस्किदिनु होला। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, विभिन्न सञ्चार माध्यमबाट जारी सूचनालाई पूर्ण रूपमा यहाँहरूले पालना गरिदिनु होला। स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, सामाजिक सङ्घ संस्थामा काम गर्ने समाजका अगुवा व्यक्तिहरूले भनेको कुराहरूलाई यहाँहरूले पालना गरिदिनु होला। हामीले सावधानी अपनाउँदाखेरि यो कोरोना सङ्क्रमणबाट हामी सुरक्षित रहन सक्छौँ। म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।